आउनुहोस्, अब हामी 16औं राष्ट्रिय औद्योगिक प्रदर्शनीमा के कस्ता स्टलहरू रहनेछन् र स्टललाई के कसरी व्यवस्थापन गरिनेछ भन्ने सन्दर्भमा रूपन्देही उद्योग सङ्घका वरिष्ठ उपाध्यक्ष तथा प्रदर्शनी मूल समिति सह संयोजक जीवकान्त काफ्लेसँग कुराकानी गरौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यो 16औं राष्ट्रिय औद्योगिक प्रदर्शनीमा के कस्ता स्टलहरू रहनेछन्?
यो 16औं राष्ट्रिय औद्योगिक प्रदर्शनीमा हामीले विभिन्न 11वटा विधाका छुट्टै पेभिलियन बनाएर र स्वदेशी उत्पादन मात्रै भएका वस्तुहरूको स्टलहरू राख्ने योजना बनाएका छौँ। जस अन्तर्गत हामीले पहिलो फेसमै हामीले अटो पेभिलियन, इन्डस्ट्रियल पेभिलियन भनेर पहिलो फेसमै छ, जहाँ नेपालमा उत्पादन भएका, नेपालमा एसेम्बल भएका वस्तुहरूको हामीले प्रदर्शन गर्छौँ। र जसमा अहिले चाहिँ अटो लाइनमा नेपालमा धेरै अटोका मोटरसाइकल गाडीहरू अहिले नेपालमै एसेम्बल हुने गर्छन्, त्यसलाई पनि हामीले प्रदर्शनमा राख्दछौँ। र नेपालमा भएका अरू इन्डस्ट्रियल एरियाभित्र पर्ने उद्योगहरूको जुन उत्पादन छ ती वस्तुहरूलाई हामीले प्रदर्शनभित्र राख्ने गर्दछौँ। त्यसपछि लगतै हामीले चाहिँ कृषि पेभिलियन अनि गार्मेन्ट पेभिलियन, फुटवेयरको होइन, यस्तै विभिन्न 11वटा विधाका चाहिँ उद्योगहरूबाट उत्पादन भएका वस्तुहरूलाई त्यसभित्र चाहिँ राखेर हामीले प्रदर्शनी आयोजना गर्न गइरहेका छौँ।
यो 16औं राष्ट्रिय औद्योगिक प्रदर्शनीमा स्वदेशी उत्पादनहरू रहिराख्दाखेरि नव उद्यमीहरू, युवाहरू अथवा महिला उद्यमीहरूलाई के कस्तो व्यवस्था अथवा सहुलियत केही व्यवस्था छुट्याउनु भएको छ कि के छ?
अहिले हामीले राष्ट्रको दर्ता प्रक्रियामा रहेका उद्योगलाई मात्रै त्यहाँ हामीले समावेश गर्छौँ। घरेलु कार्यालय, नगरपालिका जहाँ पनि दर्ता भएका छन् ती वस्तुहरूलाई नगरपालिकामा तालिम प्राप्त गरेर उद्यमी बनेका जति पनि बुटवल उपमहानगरपालिका र अन्य नगरपालिकाहरूमा तालिम लिएर जुन उद्यमी बनेका छन् उहाँहरूको लागि छुट्टै पेभिलियन बनाएर उहाँलाई निःशुल्क हामीले स्टल व्यवस्थापन गर्ने तयारीमा रहेका छौँ। भने अरू 5 लाख रुपियाँसम्म पुँजी भएकामा दर्ता भएका घरेलु उद्योगहरू छन्, उनीहरूलाई चाहिँ 50% छुटमा हामीले स्टल उपलब्ध गराएका छौँ। र यसमा महिला उद्यमीको लागि पनि हामीले 50% छुटमा चाहिँ हामीले स्टल व्यवस्थापन गरेका छौँ। र सबै रूपन्देही उद्योग सङ्घमा आबद्ध भएका सदस्य उद्योगीहरूको लागि 10% हामीले छुट गरेका छौँ र 50 लाख रुपियाँसम्म पुँजीकालाई फेरि 35% छुट गरेका छौँ। त्योभन्दा माथिका पुँजी भएका उद्योग जुन उद्योग छन् त्यसबाट उत्पादन गरेका वस्तुहरू प्रदर्शनीमा राख्न चाहेको खण्डमा हामीले 20% छुट गरेर स्टल व्यवस्थापन गरेका छौँ।
समग्रमा स्टलको शुल्क तय कसरी गर्नुभएको छ?
समग्रमा स्टलको शुल्क चाहिँ अहिले जुन हामीले भित्रको जुन स्टलको जुन संरचनाहरू छ, विगतका वर्षहरूमा राख्ने भन्दा अलिक फरक तरिकाले हामीले चाहिँ स्टलहरू बनाउने तयारी गरेका छौँ। हेर्दाखेरि पनि अलिक आकर्षक र त्यो स्टल बनाउनको लागि हामीले काठमाडौँबाट नै यो प्राविधिक प्रतिनिधि जुन मान्छे हुनुहुन्छ उहाँलाई लिएर आएर हामीले स्टल तयार गर्न लागिरहेका छौँ। त्यसैको सन्दर्भमा स्टलको जुन रेट छ त्यसमा जुन तय गरिएको रेट छ त्यसमा चाहिँ बुँदागत हिसाबले शीर्षक अनुसारले छुट गर्ने व्यवस्था पनि गरेका छौँ। र त्यो समग्रमा स्क्वायर फिटको हिसाबले राखिएको छ कहीँ भने कहीँ 10 बाई 10 को एउटा स्टल बनाएका छौँ। त्यो जुन वस्तुको आवश्यकता अनुरूपका साइजहरू पनि हामीले त्यहाँ निर्माण गरेका छौँ।
यो 16औं राष्ट्रिय प्रदर्शनीको लागि कति स्टल राख्ने निर्णय गर्नुभएको छ र अहिलेसम्म कति दर्ता हुन आइसक्नुभयो?
अहिलेसम्म झन्डै करिबन 250 स्टलहरू आइसक्नु भएको छ, ठुला र साना गरेर, जसमा चाहिँ इन्डस्ट्रियल पेभिलियनदेखि लिएर लास्टमा फुटवेयरसम्मको लागि र अनि खाद्यान्नको स्टलसम्मको लागि पुग्दाखेरि चाहिँ लगभग 250 स्टल चाहिँ हामीले अहिलेसम्म दर्ता गरिसकेका छौँ। र हामीले 500 स्टलसम्मको लागि चाहिँ स्टल बुकिङ खुल्ला गरेका छौँ। 500 भन्दा बढी आएको खण्डमा हामीसँग स्थान ठाउँ उपलब्ध छैन। त्यसले गर्दा यो पनि आग्रह गर्न चाहन्छौँ कि समयमै आफ्नो सिट र स्टल सुरक्षित गर्नको लागि पनि नेपालमा उत्पादन गरेका वस्तुहरूलाई चाहिँ प्रवर्धनका निम्ति स्टल चाहिँ छिटो समयमै उहाँहरूलाई लिनका लागि पनि आग्रह गर्छौँ।
अब प्रदर्शनीमा स्टल राख्न चाहने र प्रदर्शनी अवलोकन गर्न आउने दर्शकको लागि के भन्न चाहनुहुन्छ?
समग्र यस रूपन्देही उद्योग सङ्घद्वारा आयोजित 16औं राष्ट्रिय औद्योगिक प्रदर्शनी विगत 16-15 पटक हामीले सम्पन्न गरिसक्यौँ। यो 16औं पटक हो। 45 सालदेखि गरिरहेको आयोजनामा दर्शकहरूले अवश्य नै माया गरिराख्नु भएको छ अहिलेसम्म र अलिकति रूपन्देही उद्योग सङ्घले गरेका प्रदर्शनी अलिक भिन्न छ भन्ने कुरा हामीले सुन्न पाएकै छौँ। र अहिले आउने दर्शकहरूलाई नयाँ किसिमको तपाईँले अनुभव र नयाँ किसिमको प्रदर्शनीको अवलोकन गर्न पाउनुहुनेछ। त्यसैले यहाँले चाहिँ रूपन्देही उद्योग सङ्घले आयोजना गरेको यस राष्ट्रिय औद्योगिक प्रदर्शनीलाई अलिकति उत्साहको रूपमा नौलोपन देख्न पाउनुहुनेछ र यसलाई चाहिँ आफ्नो अवलोकन गर्न चाहिँ आउनुहोस् भन्नलाई चाहिँ चुली निम्तो दिन चाहन्छु।
हस्, समय दिनुभयो, धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो रूपन्देही उद्योग सङ्घका वरिष्ठ उपाध्यक्ष तथा प्रदर्शनी मूल समिति सह संयोजक जीवकान्त काफ्ले।